जसले अन्याय गरेको छ त्यसलाई तुरन्त गिरफ्तार गर्नुपर्ने मान्छेहरू। अनि त्यतिखेर चाहिँ लिएर हाम्रो दौडा खर्दार चाहिँ सरर यहाँबाट काठमाडौँ जाँदाखेरि अनि एउटा फिरफिरिएर उहाँ चाहिँ अहिले हाम्रो मन्त्री बुढा चाहिँ मान्छे झुन्ड्याउनु भयो तयार गरिरहेपछि उनीहरूले मुखियाली लिएर बसेको त्यस्तो भइसकेपछि अनि त्यहाँ चाहिँ तुरन्त मुखियाली हटाएर तुरन्त हाम्रो सानो मामाहरूलाई मुखियाली दिएर अनि दौडा खर्दार त्यहाँबाट पास। यार भाइ, दौडा खर्दार भनेको चाहन्छु नि होइन, त्यो अन्याय गरेको हेर्ने हो। अन्याय धेरै थियो नि त त्यतिखेर पनि, हरेक अन्यायहरू थिए, हरेक मान्छेहरू पिल्सिन्थे त्यतिखेर।
हो।
हो, त्यो पिल्सिएलाई चाहिँ छिट्टो निवारण गर्ने, अहिले त्यस्तो चिज छैन।
अनि एकदम चाहिँ कडा स्वभाव गरे, जसलाई नै कारवाही गरिहाल्ने, ठोकिहाल्ने, त्यस्तो थियो अरे।
होइन, दौडा नामै दौडा
अनि होइन त्यहाँ फेरि सबैलाई न्याय भयो भन्ने पनि होइन, फेरि गाउँमा कसैले त सुस्की लगाइदिन्छ नि त, यसले यसो गर्यो ठोक्यो, माओवादीले जस्तै गर्थ्यो नि, जस कहाँ खायो उसै कहाँ ठोक्ने, अर्कोले ठोक्ने हिँड्ने, त्यस्तैमा पऱ्यो होला सायद।
हो, हो,
उनले केही गरे भएर उनको पुस्ता पछाडि ठ्याक्कै चाहिँ बाउ पुस्ता जिरोमा टुङ्ग्यो। कोही पढे लेखेको छैन, केही केही छैन, दुःख गरिब एकदम चाहिँ, कोही बेसीमा कोही कता कोही कता आपद विपद परेपछि होइन।
होइन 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 होइन, यो कुरामा यस्तो अहिले पनि यो संसारमा एउटा कुरा तिमीले राम्ररी बुझ्नुपर्ने हुन्छ। के बुझ्नुपर्छ भने एकपल्ट एउटा धनी, एकपल्ट एउटा गरिब, यो संसारको नियम हो, हिस्ट्री हो यो।
मैले ल्याउन खोजेँ त्यहीँनिर है, फेरि है कुरो एउटै हो है त्यो।
किन भन्दाखेरि अब सुन न, अब यहाँ अहिले तिमी भन न, मिनराजले पढे लेखे बुद्धिजीवी भए धनी भए होइन, म उनको बाउहरूदेखि नै मिनराज त धनी भए नि, मिनराज धनी भए।
अनि
अब मिनराज छोराले यहाँ नै छोडेर जान लागेपछि हामीबाट पलायन पनि भयो नि त।
फेरि त्यहाँ उसले जिरोबाट सुरु गर्नु पऱ्यो, दुःख सुरु गर्नु पऱ्यो नि, जिरोबाट सुरु गर्नु पऱ्यो।
अब फेरि यहाँ आएर गर्दा ऊ जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। हो, त्यस्तो अवस्था हामीसित रहेको
मैले त्यही जोड्न खोजेँ कि यो नियमित प्रक्रिया चाहिँ भइरहँदो रहेछ कि यो हामीले मैले गर्दाखेरि छोरा नाति सबैलाई हुन्छ भन्ने होइन रहेछ।
हो, नियमित प्रक्रिया हो। हिजो हाम्रो मामाहरू जस्तो हामी सानो छँदा हाम्रो मामाहरू एकदम धनी होइन, एकदम धनी वरिष्ठ उनीहरू। अब अन्तिम अवस्थामा सानो मामाकै पालामा आइसकेपछि छोराको पालाको अन्तिम अवस्थामा आएपछि गरिब भयो। अनि फेरि त्यतिखेर हिची नबुझेर पनि हो। किनभने हाम्रो ठुलो मामाले के भनेको थियो भन्दा मर्ने बेलामा आइ बासान बाबु ज्यामिर स्यामिर केही नकिन है, खेतहरू कुनै पनि नकिन त तुरन्त चितवन गइहाल, धेरै मान्छे गइछ, भैँसे लिएर जा गएर फाँडेर कति बिहे बनाउनु पर्छ बनाएर बस भनेर भनेको बेला त्यतिखेर गएको थियो भने हुन्थ्यो।
त्यो है जति पनि त्यहाँबाट गयो।
किनभने परिवर्तन सँगसँगै हुनु पऱ्यो। किनभने अहिले अब छेवाङमै बसिरहन्छु भनेर धनी भएर बसिरहन्छु भन्ने मान्छे अलिक तल पऱ्यो। अब हाम्रो यहीँ पनि धनी मान्छेहरू किन म माथि नै बसिरहन्छु भनेर धनी पऱ्यो, म तल परेँ होइन। हिजो विचारमै पहिल्यै झरेर त्यहाँ आफ्नो काम गरेको थियो भने आज त्यो मान्छे धनी हुन्थ्यो नि त। किनभने यहाँको चिज बोकेर होला नि भन्दा खेताला कति लाग्यो होला र कति खर्च आयो होला त्यसलाई। हो, त्यस्तो अवस्था।